भदौ 24 गते जेनजी आन्दोलनको नाममा भएको विध्वंसकारी घटनाले राज्यका प्रमुख अङ्गहरू सिंहदरबार, संसद भवन, शीतल निवास र सर्वोच्च अदालत तहसनहस बनाएको छ। ऐतिहासिक दस्तावेज र सम्पत्तिमा अपूरणीय क्षति पुगेको छ, जसको अनुमानित मूल्य खर्बौँभन्दा माथि छ। प्रदेश संरचना, सरकारी कार्यालय र सवारी साधनमा पनि ठूलो क्षति भएको छ। यो क्षतिपूर्ति नागरिकको करबाटै गर्नुपर्ने भए पनि मुलुक वर्षौँ लागेर पनि उठ्न नसक्ने अवस्थामा पुगेको छ। भ्रष्टाचार र कुशासन विरुद्धको आन्दोलन एजेन्डाबाट विचलित भएर सरकारी तथा निजी सम्पत्तिमा आगजनी, तोडफोड र लुटपाट भयो। ठूला व्यावसायिक प्रतिष्ठानहरू ध्वस्त भए। यसको रापदापबाट संविधान बाहिरबाट बनेको सुशीला कार्कीको अन्तरिम सरकारले 6 महिनाभित्र चुनाव गर्ने अपेक्षा थियो, जसले विधि पद्धति पुनर्स्थापना गरी निजी क्षेत्रको मनोबल उकास्ने थियो। तर एक महिनामै सरकारले निराशा मात्र बढाएको छ। ठूला दलहरू काङ्ग्रेस, एमाले, माओवादीले फागुन 21 को चुनावमा सन्देह व्यक्त गरेका छन्, किनकि सरकारले तर्साउने, प्रतिशोध लिने र दण्डहीनता बढाउने काम गरेको आरोप छ। उद्योगी व्यापारीहरूले प्रमाणसहित विध्वंसकारीहरूको विवरण सरकारलाई बुझाएका थिए, तर गृहमन्त्री ओमप्रकाश अर्यालले कारवाही नगर्ने आदेश दिएपछि प्रहरीले पक्राउ गरेका सयौं अभियुक्तहरूलाई छाड्यो। अनुसन्धान प्रक्रिया रोकियो, जसले निजी क्षेत्रलाई थप असुरक्षित बनाएको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल भन्छन्, निजी क्षेत्र विकास, सेवा र रोजगारीका पिल्लर हुन्। उनीहरूको सम्पत्ति सुरक्षित नभए लगानी हुँदैन, पुँजी पलायन हुन्छ, रोजगारी गुम्छ र अर्थतन्त्र कमजोर हुन्छ। सुकर्मी लगानीकर्तालाई सम्मान दिनुपर्छ। भ्रष्टाचार नियमनका लागि पारदर्शी कानुन बनाउनुपर्छ। दण्डहीनता कायम रहेसम्म मनोबल नबढ्ने उनी बताउँछन्। जानी जानी विध्वंस गर्नेहरूलाई कडा कारबाही गर्ने र सामान्य जोडिएकाहरूलाई चेतावनी दिन सुझाव दिन्छन्। अर्थशास्त्री डिलीराम खनाल भन्छन्, कोभिडपछि सुधारोन्मुख अर्थतन्त्रलाई जेनजी आन्दोलनले ठूलो सेटब्याक दियो। 11 खर्ब कर्जा लगानी लगाउन सकिने अवस्थामा माग नहुने हदसम्म आत्मविश्वास भत्कियो। बदमासी गर्नेहरूलाई कारबाही, सुरक्षाको प्रत्याभूति र सरोकारवालासँग संवाद आवश्यक छ। खुला सीमाका कारण पुँजी पलायनको डर छ। व्यवहारमा पीडितहरूको माग सुन्नुपर्छ। एक वरिष्ठ अर्थविज्ञ भन्छन्, निजी क्षेत्रलाई सुरक्षा ग्यारेन्टी र क्षतिपूर्ति दिनु प्राथमिक दायित्व हो। सरकारको निजी क्षेत्रप्रतिको दृष्टिकोण प्रष्ट पार्न श्वेतपत्र जारी गर्नुपर्छ। अन्तर्राष्ट्रिय छवि सुधार्न लगानी ग्यारेन्टी र पुँजी रोक्ने नीति चाहिन्छ। भारत र थाइल्यान्डका मोडल जस्तै उपभोक्ता खल्तीमा पैसा पुर्याउने, ढुकुटीको पैसाबाट लाभ लिने नीति अपनाउन सुझाव दिन्छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल भन्छन्, 1200 हतियार लुटिए, 5000 कैदी बाहिर छन्। ल एन्ड अर्डर कायम भएको भान दिलाउन पहिलो आवश्यकता हो। उद्योग सङ्गठनहरूसँग छलफल गर्न ढिलाइ नगर्नुहोस्। घर कार्यालयमा दबाब र सेयर माग्ने प्रवृत्तिले आतङ्क सिर्जना गरेको छ। गृहमन्त्रीले अभियुक्त छाडेपछि राम्रो सन्देश गएको छैन। पर्यटनमा 6 महिनाको बुकिङ क्यान्सल भयो। दीर्घकालीन क्षति गम्भीर छ। मार्केटमा मनोविज्ञानले आधा काम गर्छ। प्रशासन र न्यायपालिकालाई निर्धक्क बनाउनुपर्छ। समग्रमा सरकारले दण्डहीनता अन्त्य नगरी सुरक्षाको प्रत्याभूति नदिए पुँजी पलायन र आर्थिक सङ्कट गहिरिने विज्ञहरूले चेतावनी दिएका छन्।